र यस च्यानलमा स्वागत गर्दछु सर।
साथ पायो भनेदेखि हामी निश्चय नै गोर्खा अटोनोमस काउन्सिल पाउनु सक्छौँ भन्छु भन्ने
धन्यवाद तपाईँले तपाईँलाई।
तपाईँ आज यस सभामा उपस्थित हुनुभयो र तपाईँको के भनाइ छ?
आशा राख्दै आजको सभामा विशेष गरेर गोरखियाबाम गाउँका बुद्धिजीवी र समाजसेवक मेरो काका हर्कबहादुर तामाङ, उहाँलाई पनि आजको यस सभामा दुईवटा कुरा बोलिदिनुलाई म अनुरोध गर्दैछु।
आज यस गोर्खाबाम जुन प्राथमिक विद्यालयमा जुन आज सापखाटी आञ्चलिकको जम्मै शाखा समितिहरूको नवीकरण तथा शपथ ग्रहण कार्यसूचीमा म उपस्थित थिएँ। त्यो उपस्थितिमा जुन हाम्रो गोर्खाहरूको जनमानसको सहभागिता भरपुर थियो, मलाई खुसी छ।
र सर, तपाईँहरूको जुन चाहिँ विभिन्न ठाउँमा यो घर घर आक्सु भन्ने जुन चाहिँ नारा छ, यो तपाईँहरूको कति सफल भएको जस्तो तपाईँलाई लाग्छ?
आज सभाको सभापति ज्यू तथा सभामा उपस्थित हुनुभएको हाम्रो चराइदेउ जिल्लाको सभापति ज्यू, साथै केन्द्रीय समितिदेखि आउनुभएको साङ्गठनिक सचिवज्यू, साथै सभामा उपस्थित हुनुभएको हाम्रो सोनारी होमस्टेको आञ्चलिकको के हुनुहुन्छ सभापतिज्यू र जम्मै पाहुनाहरू, उहाँहरूले आज हाम्रो यो गाउँमा यस्तो कार्यसूची लिँदा साह्रै राम्रो लाग्दैछ।
निश्चय नै हामी सुनिल छेत्री र नुमल छेत्रीको जुन नेतृत्वमा जुन आक्सु छ, हामी यो आक्सुले असमको विभिन्न ठाउँ गाउँमा जुन आसामको विभिन्न भेगहरूमा हामी गएर असमकोमा बसोबास गर्ने गोर्खाहरूको प्रत्येक घरमा गएर असममा हामीले पनि विभिन्न जाति जनगोष्ठीले जस्तो खालको सुविधाहरू साथ सुविधाहरू पाएको छ, हामी असममा बसोबास गर्ने गोर्खाहरूले पनि त्यस्तै नै सुविधा पाउनुपर्छ तथा तपाईँहरूको
र हाम्रो गाउँमा अगाडि पनि थियो होला नि शाखा कमिटी,
जुन अंशग्रहण त्यो अत्यन्त जरुरी छ भन्ने हामी घर घर गएर आक्सुको जुन उहाँलाई जुन उहाँको सघाउ पुऱ्याउनुहोस् भन्ने हामी खालको त्यस्तो आह्वान गर्दै हामी असमको विभिन्न गाउँठाउँमा हामी घुमिरहेका छौँ।
र आज नवीकरण र सजागत सभा हुँदा साह्रै खुसी लाग्दैछ। र यहाँ उहाँहरूकोदेखि अब धेरै कुरा हामीले बुझ्न पायौँ। आज हाम्रो जाति सबैभन्दा पछि परिरहेको छ आसाममा चाहिँ।
विगत दिनहरूमा सर हामीले देख्न पायौँ कि आक्सुको मूल मुद्दा जिडिसी होइन जिएससी, के भन्न चाहनुहुन्छ?
हामीले जति पाउनुपर्ने थियो सुविधाहरू, सरकारी सुविधाहरू, त्यहाँदेखि हामी पछि परिरहेका छौँ।
होइन, स्पष्ट छ। हेर्नुहोस्, आसाममा हामी के छ भने अखिल आसाम गोर्खा छात्र सङ्घ पहिलो प्रश्न हो त हाम्रो के छ भने अखिल आसाम गोर्खा छात्र सङ्घले हामीले के भन्नु छ, हाम्रो उद्देश्य चाहिँ के भन्न चाहन्छौँ भने असममा बसोबास गर्ने आफ्नो गोर्खाहरूको साहित्य संस्कृति तथा एकत्रित भएर जुन आक्सुको जुन हाम्रो आक्सुको जुन एकत्रित गरेर जुन गोर्खा मानिसलाई एकबद्ध गरेर हामी राख्ने हाम्रो त्यो उद्देश्य।
र हाम्रो जाति हो, हाम्रो पनि भुल हो, सरकारलाई दोषेर नि हुँदैन, कारण हाम्रो जाति एकजुट छैनौँ। हामी एकजुट भएर सङ्ग्राम गऱ्यो भने नपाउने कुरा छैन। र त्यसको लागि हामी शाखादेखि नै आरम्भ गर्नुपर्छ।
र साथसाथै हामी गोर्खा छात्र सङ्घले के छ भने हामी गोर्खा अटोनोमस काउन्सिलले नि
शाखा कमिटीदेखि नै हामी सजाग भयौँ भने, राजनैतिक भावे सजाग भयौँ भने हामीले नगर्ने केही छैन।
हाम्रो जुन डिमान्ड त्यो छ र निरन्तर रहनेछ। र जिडिसीले पनि हाम्रो हेर्नुहोस्, जिडिसीले हाम्रो जुन गोर्खाहरूको उन्नयन के हुनेवाला छैन, यो एउटा मात्र के छ भने एउटा कुनै पार्टीको एउटा विङ्स हो यो जिडिसी।
कारण हाम्रो जाति एउटा यस्तो जाति हो, हाम्रो भारत स्वाधीन नहुने अगाडिदेखि सङ्ग्राम गरेर आएको जाति हो एउटा। र।
गोर्खा छात्र सङ्घ भनेको आसाममा बसोबास गर्ने प्राय 25 देखि 30 लाख गोर्खाहरूको हित र हकको लागि सङ्ग्राम गर्नुको निम्ति आज सदियाबाट धुबुरीसम्म जय गोर्खाको नारा लाएर केवल मात्र आफ्नो व्यक्तिगत स्वार्थको निम्ति
जिल्ला समिति भन्ने दोष भन्ने यो नै भन्न चाहन्छु पनि। होस्, कोही हाम्रा कोही एउटा केटाहरू कतै कतै मनमा एउटा मनबाट अलग अलग एउटा के भइरहेको होला। तर हामी निश्चय नै यो गोर्खा जुन केन्द्रीय समितिको जुन समिति छ, समितिलाई हामी पुनर् यो डिब्रुगढ जिल्ला समितिको अधिवेशन हुनेवाला छ। त्यसको अगाडि हामी चारजनै हामी साङ्गठनिक सचिवले साथ गर्दै आएका छौँ।
घरमा बसेर नोकरी चाकरी गर्ने सपना बोकेर होइन, जातिको निम्ति दुईवटा भलो काम गरौँ भन्ने एउटा आशा
त्यो साङ्गठनिक सचिवले हामी निश्चय नै एउटा हामी यो डिब्रुगढ जिल्ला अधिवेशनको अगाडिमा एउटा सुफल आशा गर्दछौँ।
धन्यवाद सर।
साथै।